अथवा बा बनाउने काम त उहाँहरूले गरे हो।
हिजोका दिनमा एउटा कम्युनिस्ट पार्टीमा कमरेड भन्दा पनि बा शब्दलाई चाहिँ सबैभन्दा बढी प्रयोग पनि गरेको देखियो नि त, होइन?
बा भन्ने बालाई फेरि यो बेला न बेला अपमान गर्नु पनि भएन होला फेरि, होइन? कि अहिले चाहिँ आफू कम्युनिस्ट भएको आभास भएको हो कि अलिकति अमिल्दो छ, होइन? त्यस कारणले गर्दाखेरि अब अहिले अब नेतृत्व परिवर्तन गरेर के अर्थ छ र? फेरि एउटा क्वेसन पनि साथसाथै छ, यदि चुनावमा राम्रो नतिजा ल्याएको भए उहाँहरूले राजीनामा माग्नुहुन्थ्यो, माग्नुहुन्न थियो, मार्ग प्रशस्तको कुरा गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो, होइन? पक्कै पनि गर्नुहुन्थ्यो होला, होइन?
जस्तो नि यो पराजयको कारण त अरू पार्टीमा पनि त्यही हालत छ नि त, होइन? नेपाली काङ्ग्रेसले त नेतृत्व परिवर्तनै गरेर गएको थियो। राप्रपाको हेरौँ, नेपाली कम्युनिस्ट पार्टीको हेरौँ, त्यहाँ त झन् पार्टी एकता, होइन? कसैले मत पायो भने त रासपाले नै पायो, होइन?
पायो,
त यो एमाले पराजित हुनुको कारण चाहिँ केपी ओली मात्रै हुन् त भन्ने पनि एउटा प्रश्न छ क्या।
बिल्कुलै होइन नि, त्यो एउटा टिम हो, होइन? त्यो एउटा सङ्गठन हो, केपी ओलीको नेतृत्वमा बनेको जुन टिम हो त्यो टिम हो नि त।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ कि सर, नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक 3 दिन लगातार बस्यो। त्यो बैठकमा अलिक घनीभूत ढङ्गले नेतृत्व हस्तान्तरणको कुरो, पुस्तान्तरणको कुरो, मार्ग प्रशस्तको कुरो, राजीनामाको कुरो उठ्यो। विशेष गरेर पार्टी अध्यक्ष केपी ओलीप्रति केन्द्रित भएर, होइन? र अहिले के पनि सुनिँदैछ भने एमाले अब पुनर्गठनको तयारीमा छ, एउटा कार्यदल पनि बनेको छ। तपाईँलाई के लाग्छ अहिले नेकपा एमालेको अध्यक्ष जसलाई भनौँ न केन्द्रमा राखेर चाहिँ नेतृत्व परिवर्तनको कुरा गरिँदैछ, सम्भव छ अहिले?
खै अब हामीले हेर्दा चाहिँ अब महाधिवेशनमा उहाँहरूले बहुमत दिएको हो, होइन? महाधिवेशन ईश्वर पोखरेल थियो त्यो बेला, महाधिवेशनमा बहुमत दिएपछि फेरि अहिले चाहिँ क्वेसन उठाउनु कति जायज हुन्छ? फेरि हिजोका केपी ओलीकै अत्यन्त विश्वास पात्र मात्र होइन, पकेटकै मान्छे विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले अहिले चर्काचर्की भाषामा बोलेको भन्ने सुनिएको छ, होइन?
हो।
अब हिजो म झोले हुँ भनेर टाङ्ने पनि उहाँहरू नै हो कि, होइन? त्यस कारणले गर्दा अहिलेको यो अवस्था हेर्दा चाहिँ अब हामीले त कहाँ आज उहिलेदेखि भने हो नि त, यो उपयुक्त समय हो नेतृत्व बदल्ने भनेर। जुन जेनजी आन्दोलन जुन भयो भदौ 23-24, त्यसदेखि पछाडि नै हामीले अब नेतृत्व बदल्नुपर्छ, मौका यही हो भनेर हामीले भन्यौँ।
हो।
उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो र पनि त्यो पुरानै नेतृत्वलाई बढावा दिनुभयो। र अब अहिले अब अचम्म छ, अब उहाँले छाड्दा उहाँले मात्रै छाड्ने हो कि, होइन? अब अरू पदाधिकारीले पनि छाड्ने हो कि? अब त्यो अवस्थामा पुर्याउने त केपी ओली मात्रै त होइन होला नि त, एउटा व्यक्ति मात्रै। केपी ओलीलाई त्यस्तो ओली बनाउने अथवा बा बनाउने काम त उहाँहरूले गरे हो।
हिजोका दिनमा एउटा कम्युनिस्ट पार्टीमा कमरेड भन्दा पनि बा शब्दलाई चाहिँ सबैभन्दा बढी प्रयोग पनि गरेको देखियो नि त, होइन?
बा भन्ने बालाई फेरि यो बेला न बेला अपमान गर्नु पनि भएन होला फेरि, होइन? कि अहिले चाहिँ आफू कम्युनिस्ट भएको आभास भएको हो कि अलिकति अमिल्दो छ, होइन? त्यस कारणले गर्दाखेरि अब अहिले अब नेतृत्व परिवर्तन गरेर के अर्थ छ र? फेरि एउटा क्वेसन पनि साथसाथै छ, यदि चुनावमा राम्रो नतिजा ल्याएको भए उहाँहरूले राजीनामा माग्नुहुन्थ्यो, माग्नुहुन्न थियो, मार्ग प्रशस्तको कुरा गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो, होइन? पक्कै पनि गर्नुहुन्थ्यो होला, होइन?
जस्तो नि यो पराजयको कारण त अरू पार्टीमा पनि त्यही हालत छ नि त, होइन? नेपाली काङ्ग्रेसले त नेतृत्व परिवर्तनै गरेर गएको थियो। राप्रपाको हेरौँ, नेपाली कम्युनिस्ट पार्टीको हेरौँ, त्यहाँ त झन् पार्टी एकता, होइन? कसैले मत पायो भने त रासपाले नै पायो, होइन?
पायो,
त यो एमाले पराजित हुनुको कारण चाहिँ केपी ओली मात्रै हुन् त भन्ने पनि एउटा प्रश्न छ क्या।
बिल्कुलै होइन नि, त्यो एउटा टिम हो, होइन? त्यो एउटा सङ्गठन हो, केपी ओलीको नेतृत्वमा बनेको जुन टिम हो त्यो टिम हो नि त, होइन? यो त आजदेखि होइन, उहिलेदेखि यो अब गरी खाँदैन भनेर हामीले त भनेकै हो। अब भन्दाखेरि अब वास्ता गरिएन मान्छेले, यसको विकल्पै छैन नेतृत्वको भन्ने कुराहरू गर्ने।
केपी ओली भनेकै एमाले, एमाले भनेकै केपी ओली बनाउने त टिमैले बनाएको हो नि त, होइन?
तत्कालको लागि केपी ओलीको विकल्प छँदै छैन भन्नेहरू अहिले राजीनामा मागिरहेका छन्।
मागिरहेका छन्।
यो बडो अचम्मको कुरा छ। यो अब हामीले हेर्दा चाहिँ नसुहाउनु पर्ने हो, यस्तो कुरा गर्न उहाँहरूलाई नसुहाउनु पर्ने हो।
गरिरहनु भएको छ। किनभने केपी ओलीलाई यो हालतमा पुर्याउनु त उहाँहरू नै हो नि।
अर्को कुरो नि, जस्तो केन्द्रीय सचिवालयको बैठकले एउटा कार्यदल गठन गरिरहेछ होइन, रामबहादुर थापाको अध्यक्ष संयोजकत्वमा निर्वाचन समीक्षा गर्ने र एउटा कार्यदल पार्टी पुनर्गठनका लागि सायद त्यो तयार भएपछि असारको 10 गतेभित्र दिने भनेको छ त्यो प्रतिवेदन। त्यसपछि सेन्ट्रल कमिटीको मिटिङ होला। तपाईँलाई के लाग्छ त्यो केन्द्रीय कमिटीको मिटिङमा अथवा त्यो कार्यदलले प्रतिवेदन तयार गरेर नेतृत्व परिवर्तनकै विषय उठाए पनि दुईटा कुरा, एउटा कि नेतृत्व परिवर्तन भन्दा वर्षौंदेखिको नेतृत्व परिवर्तनको कुरो उठ्ला होइन, केपी ओलीको मात्रै त नउठ्ला। यदि उठिहाल्यो भने पनि केपी ओलीको राजीनामा हुने सम्भावना अथवा म अब विश्राम लिनु पर्यो, नेतृत्वमा म बस्दिनँ भन्ने त्यो आउला त, त्यो एउटा उत्तर होला त।
त्यो मलाई हुँदैन जस्तो लाग्छ, किनभने त्यो नेतृत्व परिवर्तन अघि तपाईँले भने जस्तो केपी ओली मात्रै होइन, सिङ्गो होइन, हिजो त्यहाँ बस्ने सबै पार्टी पदाधिकारीहरू, मुख्यमन्त्री लगायत सबै भएका ती मान्छेहरू सबै परिवर्तन होइन भए हो त।
कति उप प्रधानमन्त्री बन्नुभयो, कति मन्त्री सांसदहरू वर्षौंदेखि एमालेमा एकै ठाउँमा घुम्ने पनि त छन् नि त।
अनि त्यो पार्टीभित्रको क्रिमी लेयर भनौँ न, त्यो क्रिमी लेयर तरमारा वर्गहरू त्यो सबै परिवर्तन भए चाहिँ केपी ओलीले भए पनि मान्थे कि होइन।
हो।
अब केपी ओली पनि बाठा छन् नि त मान्छे, कम त लाटा त छैन नि, केपी ओली बाठा छन्। अब त्यो सबै यथावत रहेर केपी ओली मात्रै परिवर्तन हुने हुँदा त्यो जस्तोसुकै प्रतिवेदन आए पनि केपी ओलीले राजीनामा दिँदैनन् अब जहाँसम्म मलाई लाग्छ। र अन्तत यो फुट र विग्रहमा जाने नै हो,
एमालेमा फुट आउने सम्भावना होला भन्ने होइन।
एकदमै एकदमै फुट र विग्रहमा जाने हो। अब अहिले त फुट्दा पनि के अर्थ भयो र नफुट्दा पनि के अर्थ भयो। अहिले फुटेर फेरि एउटा अब फेरि एक थरी त सबै वामपन्थीहरूको एकता गर्ने भनेर त्यहाँभित्रका पनि कम्मर त कसिरहेका छन्, पटुका बाँधेका छन्। हेरौँ अब उनीहरूले त्यो गरे भने।
जस्तो नि यही बीचमा केन्द्रीय सचिवालयको बैठकमै विद्या भण्डारीको सदस्यता पनि नवीकरण भयो भनौँ न होइन, त्यो प्रस्ताव पास भयो भने यो बीचमा विद्या भण्डारीको सदस्यता नवीकरण हुनलाई चाहिँ कसरी लिन सकिन्छ?
यो अनावश्यक घिन्नाइ गरिरहेको थिए पहिल्यै होइन, यो टिमले। अब पहिल्यै गरेको भए पनि केही त हुन्थ्यो कि हुँदैन थियो। अब यो एउटा माहौल होइन
जे भए पनि एउटा सम्भावना चाहिँ हुन्थ्यो कि भन्ने कुरा।
त अहिले त के हो भने अहिले अब उपाय छैन, अब जे हुन्छ रहेका मानिसहरू एकबद्ध भएर जाउँ, यहाँभित्र आफ्नो शक्ति सन्तुलन मिलाउँ, वर्चस्व कायम राखौँ भन्ने हिसाबले दिएको। अब के विद्या भण्डारी पनि त हिजो केपी ओलीका सबै गतिविधिलाई आँखा चिम्लेरै सपोर्ट गर्ने मान्छे त हुन्। बिचमा चाहिँ हो त होइन, बिचमा त अर्को एक थरी पक्षलाई विद्या भण्डारीले उचालेको कारणले नै त्यो समस्या आएको थियो।
त्यति हुँदा हुँदै पनि सदस्यता नवीकरण गरिएन।
अब त कसलाई उचाल्ने कसलाई पछार्ने भन्ने कुरा भएन। त्यो भएपछि अब शक्ति सन्तुलन मिलाउनको लागि दिएको होला।
जस्तो नि केन्द्रीय कमिटीमै पनि यो पार्टी पुनर्गठनको विषय उठ्यो भने त्यो केन्द्रीय कमिटीमा पनि हेर्दा के देखिन्छ भने केपी ओली पक्षकै बहुमत देखिन्छ होइन।
हजुर, के बहुमत हो।
हिजोको भनौँ न 11औं राष्ट्रिय महाधिवेशनको तालिकालाई त्यो भनौँ न त्यहाँ त्यो परिणामलाई हेर्दा पनि त्यहाँ गएर पास हुने सम्भावना चाहिँ होला कि नहोला?
अब त्यो हिजो अस्तिको त्यो गणितलाई हेर्ने हो भने छैन, तर अब हेरौँ शक्ति सबै शक्तिको पछि लाग्ने त हो नि। केपी ओली चाहिँ शक्तिविहीन भएको अवस्थामा बा त केन्द्रीय कमिटीले
किनभने सचिवालयमा पनि हिजो केपी ओलीकै बहुमत थियो, त आज त्यो अवस्था रहेन।
थियो हिजोको अवस्थाले चाहिँ त्यो पास हुँदैन। तर अब सबै शक्तिका पछाडि लाग्ने हुन्, शक्तिविहीन मान्छेको पछाडि लागेनन् भने पास पनि हुनसक्छ। तर पास भएर के अर्थ हुन्छ र होइन, पास भएर के अर्थ हुँदैन। अब जे हुनु थियो भइसक्यो, ठुलो धक्का पाइसक्यो पार्टीले होइन। पार्टी त अब कति कति सिट छ अहिले टोटलमा, खासै उल्लेख्य सिट पनि छैन। त्यसो हुँदाखेरि अब हेरौँ, अब त्यो त्यति चर्चा गर्न लायक विषय छैन यो।
यही सन्दर्भमा नि एमालेको सचिवालयको बैठकले 11वटा करिब कतिवटा बुँदा पास पनि गरेको छ, एउटा प्रस्ताव पनि ल्याएको छ। त्यसमा यो सरकारले अलिकति प्रतिशोधको भावनाले केपी ओलीलाई गिरफ्तार गरेको विषयदेखि लिएर प्रधानमन्त्रीको संसदमा उपस्थिति नहुनु चाहिँ गम्भीर विषय हो भनेर पनि ल्याएको छ होइन। यही सन्दर्भमा जस्तो संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो भनेर सांसदहरूले माग पनि गरिरहेका छन्, विपक्षी सांसद विशेष गरेर त यो श्रम संस्कृति पार्टीले त एक हिसाबले प्रदर्शनै गरिरहेको छ, रुलिङै भयो भने
राजीनामा पनि भएको छ नि।
प्रधानमन्त्रीकै राजीनामा दिनु पर्यो, तपाईँ नआउने भए किन चाहिँ बस्ने भन्ने पनि तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त यसलाई?
अब एउटा चाहिँ पहिला तपाईँले भनेको प्रतिशोधकै कुराबाट जाऊँ होइन। अब सरकार त सामान्यतया निरङ्कुशै हुन्छ, उसले आफ्ना विरोधीलाई तह लाउने नै हो होइन।
हो।
त्यसकारण हिजो पो प्रतिशोध भयो, रवि लामिछानेमाथि भयो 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 भनेर हामीले सयौँ पटकभन्दा बढी भन्यौँ नि त, विभिन्न सञ्चार माध्यममा भन्यौँ, लेख्यौँ होइन। त्यस कारण अहिले प्रतिशोध हुनु स्वाभाविक हो, किनभने सत्ता भनेको जहिले पनि त्यो विरोधी आफ्ना विरोधीलाई दबाउने नै हो होइन। अब रह्यो प्रधानमन्त्रीको कुरा, अब प्रधानमन्त्रीले अब पुरा ओभरवेल्मिङ भारी मत ल्याएर चाहिँ उनी अब होइन सरकारमा छन्। अब थाहा छैन मलाई अब किन उनी आइरहेको छैनन्, तर मेरो चाहिँ एउटा लाटो विचार के हो भने उनी काममा जतिसुकै व्यस्त भए पनि अब अहिले सदनमै नगए पनि भिडियो कन्फरेन्सिङको त जमाना छ नि त।
होइन, सदनमा नजानु भनेको त सदनको अपमान गर्नु हो पनि भनिरहेका छन् नि त, होइन? किनभने संविधानले पनि भन्दो रहेछ कि नियमावलीमा पनि प्रतिनिधि पठाउन पनि सक्नेछ आफू नजाँदा, तर प्रत्येक महिनाको एउटा हप्ता, महिनाको एक दिन चाहिँ उसले जवाफ दिनुपर्ने दिन छ भने त्यो दिन चाहिँ जानु पनि पर्छ भन्दा त संसदमै नजानु। र के पनि यो विषयलाई लिएको छ भने जस्तो राष्ट्रपतिले नीति कार्यक्रम सार्वजनिक गरिरहँदा, संसदमा प्रस्तुत गरिरहँदा पनि बिचमा उठेर हिँड्नु र पटक पटक आफ्नो जवाब दिने त्यो पालोमा पनि प्रधानमन्त्री नआउँदाखेरि संसदप्रतिको अपमान हो भनेर अब श्रम संस्कृति पार्टीकोले त ती सांसदले त त्यहाँ विरोधै गरिरहेका छन्।
अब यस्तो अलि अमिल्दो चाहिँ भयो। अब हाम्रो चाहिँ आशय के भने दिएको जवाब दिएको भए हुन्थ्यो, गएको भए हुन्थ्यो होइन। अब काममा अति कार्यव्यस्तताका कारणले जान नसके पनि अहिले त अब छ नि त प्रविधि छ। अब सांसदहरूले सोधेका प्रश्नहरू उठाएर टिपेर भिडियो कन्फरेन्सिङ मार्फत टकटक आन्सर दिएको भए पनि हुन्थ्यो होइन। अब हुन त हामीलाई हिजो जहाँ उनीहरूको यो इलेक्सन पछि एउटा ओरिएन्टेसन भएको थियो क्या, 2 दिन 3 दिनको होइन, त्यसमा नै प्रधानमन्त्री चाहिँ त्यो बेला त प्रधानमन्त्री भइसकेका थिएनन् क्यार, त्यो बेला नै उनले चाहिँ गएर 10 मिनट 5 मिनटै भए पनि कुरा राख्छन् होला भनेको त्यहाँ पनि गएनन् होइन।
हो, पछि पनि भयो फेरि सांसद मात्रै
अब अहिले पनि जोरदार माग हुँदा पनि गइरहेको छैनन्, सुनिए अनुसार त अब सभामुखले अनुरोध गर्दा पनि गएको छैनन् होइन।
हो भन्ने पनि आइरहेछ।
अब त्यो अलिकति अब हामीले यो अपमान सपमानको के भन्ने होइन, हामी त्यो कुरा नगरौँ, तर अलिकति अमिल्दो जस्तो देखियो। कमसेकम सांसदहरूप्रति होइन हुनुपर्छ, किनभने ती पनि चुनाव जितेरै आएका हुन्, जनमत प्राप्त नै हुन्, थोरै धेरै हुन् थोरै हुन् होइन।
संसदप्रति जवाफदेही सरकार त बन्नुपर्ने हो नि त, होइन? हो।
तर तिनलाई प्रत्यक्ष उपस्थित नभए पनि भिडियो कन्फरेन्सिङ मार्फत पनि अहिलेको जमानामा त किन फिजिकल उपस्थिति हुनु पर्यो र होइन। तपाईँको त्यही प्रश्न टिपोट गरेर भिडियो कन्फरेन्सिङ मार्फत छोटो छोटो जवाब दिएको भए पनि कसैले क्वेसन उठाउँदैन थियो। के भने अब त्यही तपाईँले हेर्नुभयो भने काम किन जाने त्यहाँ बिना काममा? केपी ओलीको हिजो लम्बेतान भाषण सुन्न जाने हो र? प्रधानमन्त्री त काम गर्ने हो, काम गर्ने मान्छेले बोल्छ। जम्मै भाषण त 28 मिनट गरेर यत्रो सिट आयो भन्ने पनि मानिसहरूको भनाइ छ होइन। तर त्यो के भने अघि नै मैले भने नि अमिल्दो भयो होइन। अब सायदै अरूतिर यस्तो हुन्छ हुँदैन, अरू देशमा थाहा छैन, तर सांसदहरूप्रति संसदप्रति जवाबदेही हुनुपर्छ भनिन्छ। के भने सरकार चाहिँ सत्ता पक्षको, सदन चाहिँ प्रतिपक्षको भनिन्छ होइन। प्रतिपक्षको सदनलाई सम्बोधन गरिदिए चाहिँ राम्रो हुन्छ, तर हामी पनि त्यही राम्रो हुन्छ गरिदिए हुन्थ्यो भन्ने भन्दा माथि के भन्न सक्छौँ र?
अब नि यही प्रसङ्गमा नेपाली काङ्ग्रेसको अलिकति चर्चा गरौँ।
हजुर,
काङ्ग्रेस 15औं महाधिवेशनको अभियानमा छ, जरा अभियान भनेर। त्यही काङ्ग्रेस चाहिँ एउटा काङ्ग्रेस छ, तर पार्टी दुईटा जस्ता भएर चाहिँ समानान्तर ढङ्गले अब ठ्याक्कै भन्दा देउवा पक्ष र कोइराला समूहको जस्तो देखिने देउवा पक्षको चाहिँ समानान्तर सभाहरू भइरहेका छन्। कतिले भन्छन् काङ्ग्रेस अब फुट्न पनि सक्छ, काङ्ग्रेस फेरि जुट्न पनि सक्छ। तपाईँलाई के लाग्छ भन्नु त?
होइन, फुट र विग्रहको बाटो नै हो नि। हामीले सुरुमा के भनेका थियौँ भने अब सङ्कटको बेलामा एक ढिक्का हुनुपर्छ भने हो। सुरुमा पनि त्यो विशेष महाधिवेशन चुनावपछि गर्दा हुन्थ्यो नि त होइन, त्यही बेला गरे ठिकै छ, गर्नु त गर्यो, नेतृत्व पनि युवामा आयो। अब पुरानोले यो घिङ्नै नगरेर गरेको भए हुन्थ्यो होइन। अब उनीहरूमा रहेको त्यो तुस गएन। यो सबै चाहिँ अब आफ्नो चाहिँ नि त्यो शक्तिको अहङ्कार, हिजो आफूले गरेको राजकाज, अब त्यसलाई बिर्सन नसकेको हो क्या। त्यसकारण अब यो एमालेको काङ्ग्रेसको तपाईँले गतिविधि हेर्नुभयो भने यो फुटभन्दा पर छैन, यो फुटमै अन्त त फुटमै गएर टुङ्गिने हो क्या।
त्यस्तो देखिन्छ।
यो त्यही देखिन्छ, नत्र भने अब त एउटा बाढी आएको केही समयपछि त सङ्लिन्छ नि त पानी, तर यहाँ त ठुलो बाढी आइसक्यो, अब सङ्लिने थिग्रिने बेला भइसक्यो, तर त्यो धमिलोको धमिलो छ भने यो राम्रो सङ्केत होइन।
हो।
दुवैको, एमालेको पनि काङ्ग्रेसको पनि यो सङ्केत चाहिँ राम्रो छैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट धेरै धेरै धन्यवाद।